तपाई मुस्कुराउँदा तपाईसँगै खुसी बाँड्न पाइयोस्। तपाईको आँखा भरिएर आउँदा दुःख साट्न पाइयोस्। तपाईको हर खुसी र पीडामा निस्वार्थ सरिक हुन पाइयोस्। यही कामना हो। यही कामनासँगै आजको पोडकास्टमा पनि आइपुगे। नमस्कार, म पासा दिनेश। केही भोगाई तपाईको अनि केही भोगाई मेरो, समग्रमा हाम्रो भोगाई, हाम्रो वरिपरिको कुरा पोडकास्ट। त लागौँ आजको पोडकास्टतिर। हुन त कुनै पनि कुरामा जोड जबस्ती गर्न हुन्न भन्छन्। यदि त्यसो गरियो भने कुनै पनि कुरा लामो समयसम्म टिक्दैन। अझ सम्बन्धमा लामो समय गाँसिन सक्दै सक्दैन। त्यसैले म तिमीलाई केही बल गर्दिन, माया गर्दिन, केही कर पनि गर्दिन। न त तिमीलाई बल गरी गरी, कर गरी गरी त्यो तिम्रो मनलाई मेरो मनतिर मोड भन्छु, भन्नै सक्दिनँ। तर यति कुरा चाहिँ विश्वास छ कि कहीँ न कतै केही न केही अंश तिमीमा अझै पनि छ कि म प्रतिको लगाव तिमीमा। त्यसैले मलाई विश्वास छ, माया त मलाई अझै गर्छौ तिमी। त्यसैले मलाई छोड पनि भन्न सक्दिनँ। यो कुरामा खुसी भएर म यति स्वार्थ पनि बन्न सक्दिनँ कि जिन्दगीको गोरेटोमा मसँगै यात्रा गरे अनन्तसम्म पनि भन्न सक्दिनँ म। मेरो बाचा मैले बिर्सेको छैन। मैले तिमीलाई दिएको बाचा भनेको थिएँ, म कहिले तिम्रो हाँसो र खुसीमा रोकावट हुँदिन, तगारो बन्दिन। त्यसैले माया, खुसी अन्त तिमीलाई मिल्छ भने मसँग नाता जोडी राख भनेर पनि भन्न सक्दिनँ। तिमी जता भए पनि तिमीप्रतिको मेरो माया यो दिलबाट कहिल्यै रित्तिने छैन, सिद्धिने छैन माया। ठुलो छ संसार हो, तिम्रो र मेरो मायाभन्दा बाहिर ठुलो संसार छ। म मात्रै छैन, तिमीसँग तिम्रो परिवार छ। मभन्दा धेरै तिम्रो परिवारलाई तिम्रो चिन्ता छ। मैले भन्दा बढी माया तिमीलाई तिम्रो परिवारलाई छ। त्यसैले तिम्रो परिवार, तिम्रो आफन्तको पनि तिमीले कुरा पक्कै सुन्नै पर्छ। तिनीहरू पनि छ भन्ने हेक्का तिमीले राख्नै पर्छ। तिमीले र मैले त्यो तिम्रो जन्मघर छोड्ने कुरा कल्पना गर्दा परिवारसँग तिमीले हाम्रो कुरा पनि भन्नै पर्छ। तिमीले लुकाउन मिल्दै मिल्दैन। रीत नै हो हाम्रो, एक दिन नारीले घर छोड्नै पर्छ। तर मसँग तिमीलाई विदाई गरिदिन तिम्रा आफन्तले इन्कार पनि गर्न सक्छ। उनीहरू हामी जस्तै राजी हुन्छ भन्ने विश्वास त लिन सकिँदैन नि, होइन माया? तर म बाधक बन्दिन। पराईको पछ्यौरी तिमीले ओढेको हेर्न गाह्रो होला। तर खुसीका साथ तिमीलाई विदाई गर्न पनि पछि पर्दिन म। सबै बाटा समतल कहाँ हुन्छ र लाटी, उकाली ओह्राली होला, कतै काँडा पन्छाउँदै अघि बढ्नु पर्ला। माया पनि सजिलो अवश्य छैन। यहाँ पनि अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्छ। हाम्रो यात्रा कहाँसम्म सम्भव छ थाहा छैन, तर कामना गर्छु एउटालाई मन पराइसकेपछि, हात समाई एउटाको माया बाटोमा हिँडिसकेपछि यात्रा भिन्न कहिले नहोस्, उसँग सधैँ साथ होस्, सधैँ समीपमा होस्। त्यसैले तिम्रो माया अरू कसैलाई बाँड भन्दिनँ पनि म। अनि यति भन्दै गर्दा थाहा छ मलाई, यतिसम्म पनि स्वार्थी बन्नु हुँदैन कि यदि तिमीलाई मबाट भन्दा अरूबाट धेरै खुसी मिल्छ भने तिम्रो पीडा लुकाएर मसँग तिमी सधैँ हाँस पनि भन्दिनँ म, त्यो हाँसोको नाटक गरिराख पनि भन्न सक्दिनँ म। तिमी स्वतन्त्र छौ, तिमी निष्फिक्री तिम्रो मायाको बाटोमा यात्रा गर्न सक्छौ। हो माया, तिमी निष्फिक्री आफ्नो मायाको निर्णय आफै गर्न सक्छौ। पोडकास्ट यस्तै हो साथीहरू, केही तपाईँको कुरा, केही मेरो कुरा, समग्रमा हाम्रो कुरा, हाम्रो वरिपरि रहने कुराहरू, यस्तै यस्तै कुराहरू पोडकास्टमा हुने गर्छ। सुन्दै गर्दा तपाईँको मनभित्र पनि उर्लिएका केही कुराहरू छन् भने तिनीहरूलाई शान्त पार्न चाहनुहुन्छ भने पोडकास्टमा अवश्य पठाउनुहोला। तपाईँ जिमेल प्रयोग गर्न सक्नुहुन्छ, पी पासा दिनेश यानि कि ppassadinesh@gmail.com मा पठाउनुहोला। अवश्य पनि तपाईँको मनभित्रका ती कुराहरूलाई आवाज म दिनेछु। आजको पोडकास्ट यति नै, बिदा माग्छु। नमस्कार।